नमस्कार, सम्पूर्ण डिभी विनरहरूलाई खुसीको खबर छ। अमेरिकी संसदमा एउटा नयाँ विधेयक पेश भएको छ, जसले डाइभर्सिटी भिजा कार्यक्रमलाई चाहिँ सुरक्षित राख्ने, उहाँहरूलाई जुन भिजा अहिले पज भएको छ, यो कार्यक्रमलाई चाहिँ भिजा ग्रान्ट गर्ने वा फ्रुटफुल्ली हिसाबले अब जुन भिजा पजको कार्यक्रम बन्द गरेर डिभी कार्यक्रमलाई निरन्तरता दिने भनेर एक खाले सशक्त मुद्दा चाहिँ अगाडि बढेको छ। र हामीलाई पक्कै पनि थाहा छ, यहाँभन्दा अगाडि पनि यसरी नै डिभी सम्बन्धी डिभीको एगेनिस्टमा चाहिँ पहिला चाहिँ मुद्दाहरू परेका थिए। वर्तमान अवस्थामा चाहिँ के भइरहेको छ, अहिले जुन भर्खरै पेश गरिएको विधेयक कतिको सम्भावना छ यसले डिभी पजको गाँठो फुकाउनलाई वा यसले डिभी जुन विनरहरू हुनुहुन्छ यहाँहरूलाई के कस्तो असर गर्न सक्छ, यसले सकारात्मक रोल कति हदसम्म गर्न सक्ला, आजको भिडियोमा हामीले यहाँहरूलाई यस सम्बन्धी जानकारी दिनेछौँ। सबैभन्दा पहिला डिभी कार्यक्रम किन रोकियो? December 18, 2025 Department of Homeland सेक्युरिटीले diversity visa कार्यक्रम पूर्ण रूपमा रोकेको थियो। यसको कारण थियो ब्राउन युनिभर्सिटीमा भएको गोलीकाण्ड, जसमा एउटा पोर्चुगिज मूलका व्यक्ति जो वर्षौंदेखि डिभी प्रोग्राम मार्फत अमेरिका बस्दै आएका थिए, उनले दुईजना मान्छेको जुन हत्या गरेका थिए, त्यही घटनालाई आधार मानेर यो डिभी कार्यक्रमलाई रोकिएको थियो र विदेश मन्त्रीले पनि यो कार्यक्रमलाई चाहिँ व्यापक परिमार्जन गरेर मात्रै यसलाई पुनः हामीले यो कार्यक्रम अगाडि बढाउनेछौँ भनेर रोकिएको थियो। र आजको दिनमा पनि हेर्नुहुन्छ भने यो डाइभर्सिटी भिजा कार्यक्रम जुन डिभी विनर 2026का साथीहरू हुनुहुन्छ, उहाँहरूको निरन्तर रूपमा भिजा बुलेटिन आइरहेको छ हरेक महिना जसो, र उहाँहरूको आजको दिनमा पनि इन्टरभ्यू भइरहेको छ। इन्टरभ्यू भएको छ, तर उहाँहरूको भिजा भने ग्रान्ट भएको छैन भिजा पजको कारणले। जुन 29, 2026मा न्युयोर्कबाट डेमोक्रेट कङ्ग्रेस वुमन एभेभ डी क्लार्कले Diversity Visa Protection and Modernization Act नामक विधेयक संसदमा पेश गर्नुभएको थियो। यो विधेयकको मुख्य उद्देश्य के थियो भने डाइभर्सिटी भिजा प्रोग्राम कन्टिन्यू रूपमा अगाडि बढ्नुपर्छ र यो कार्यक्रम संसदीय निगरानीमा बलियो, यसलाई चाहिँ अझ प्रभावकारी तरिकाले अगाडि बढाउनुपर्छ र यो कार्यक्रमलाई संसदको स्वीकृति बिना यसरी अनिश्चित कालसम्म रोक्न पाइने छैन भनेर उहाँले भन्नुभएको छ। क्लार्कले भन्नुभएको छ अझै थप, डाइभर्सिटी भिजा कार्यक्रमले अमेरिकाको सबैभन्दा राम्रो पक्ष झल्काउँछ, तर हालैका वर्षहरूमा प्रशासनको अध्यागमन विरोधी अभियानले यो महत्त्वपूर्ण कार्यक्रमलाई कमजोरी बनाउने खतरा देखिएको छ भनेर उहाँले भन्नुभएको छ। यो विधेयकलाई Communities United for Status and Protection जस्ता अध्यागमन अधिकारीहरूले धेरैले समर्थन गर्नुभएको छ। यो डाइभर्सिटी प्रोग्राम चाहिँ यसको बारेमा क्लियर होस्, यो प्रोग्रामलाई कन्टिन्युटी दियोस् भनेर धेरै अधिकारकर्मीहरूले यसको बारेमा आवाज उठाउनु भएको छ। यो चाहिँ डिभी विनरहरूको लागि पनि सुखद पक्ष हो। अब यो डिभी कार्यक्रमलाई यता यसरी सकारात्मक कुराहरू अगाडि बढिरहेको छ भने फेरि हामीले विगतमा यो खाले कार्यक्रमको यसरी नै विपक्षमा पनि कुराहरू व्यापक रूपमा उठेको थियो। यसको जुन अहिलेको जुन एजेन्डा छ, त्यो माथि विपरीत तरिकाले रिपब्लिकन सांसद एन्डी ओग्ल्स टेनेसीले, जो हाउस फ्रिडम ककसको सदस्य हुन् उनी, मार्च 2026मा एउटा फरक विधेयक पेश गर्नुभएको थियो। धेरै पहिला डाइभर्सिटी प्रोग्राम उहाँले चाहिँ खारेज गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभएको थियो। उहाँले परिवारमा आधारित अध्यागमनको साटो राष्ट्रिय हितमा आधारित प्रणाली ल्याउनुपर्छ भनेर योजना बनाउनलाई चाहिँ उहाँले आफ्नो विधेयकमा पेश गर्नुभएको थियो। अध्यागमनकर्ताहरूको लागि थप कडा असल नैतिक चरित्र भएको सम्बन्धी शर्तहरू राख्छ भनेर भन्नुभएको थियो। यसै गरी कतिपय नीति संस्थाहरूले पनि डाइभर्सिटी कार्यक्रमलाई चाहिँ योग्यतामा आधारित चाहिँ इमिग्रेसन पोलिसी ल्याउनुपर्छ, यो लकमा आधारित भन्दा भनेर उहाँहरूले त्यति बेला पनि यो खाले कुराहरू एजेन्डा उठेको थियो। डाइभर्सिटी भिजा कार्यक्रम संसदमा पक्ष र विपक्षको साथसाथै अगाडि बढ्दै गर्दाखेरि न्यायिक प्रणालीमा पनि अदालतमा विभिन्न लसुटहरू कन्टिन्युज रूपमा अगाडि बढिरहेको यहाँहरूले पनि सुनिराख्नु भएको छ। डाइभर्सिटी भिजा कार्यक्रमलाई चाहिँ यथावत गर्नुपर्छ, यसलाई के के चिजमा सुधार्नु पर्ने हो त्यो सुधारेर यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू धेरै हदसम्म अगाडि बढिसकेको छ। अब लगभग लगभग यो जुन डाइभर्सिटी भिजा कार्यक्रम चाहिँ राष्ट्रिय इस्युको रूपमा वा सरकारले चाहिँ अब यसलाई केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा छिट्टै नै पुग्नेछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। जुन संसदमा भर्खरै पेश गर्नुभएको छ जुन 29मा, यो विधेयकले इमिग्रेसन भिजा यो प्रोग्रामलाई चाहिँ विशेष रूपमा निलम्बन हटाउने वा रोक्ने, बन्द गर्ने जुन छ, यो चाहिँ नपाइने व्यवस्था गर्नलाई चाहिँ प्रस्ताव गरेको छ। विधेयक अनुसार केही सीमित अवस्थामा मात्रै देश विशेष वा क्षेत्र विशेषलाई चाहिँ प्रतिबन्ध लगाउन सकिनेछ वा व्यक्तिगत सुरक्षा र योग्यता सम्बन्धी कारणले डिभीको केस नम्बर वा अन्तर्वार्ताको ढिलाइ अस्वीकृत गर्न सकिनेछ। क्लार्कले विज्ञप्तिमा डाइभर्सिटी भिजा कार्यक्रमले अमेरिका बनाउने विविधतालाई प्रतिबिम्बित गरेको बताउँदै वैध जुन लिगली रूपमा इमिग्रेसनको बाटोहरू चाहिँ कमजोर पार्ने प्रयास विरुद्ध सङ्घीय सरकारले जिम्मेवारी लिनुपर्ने उहाँले धारणा राख्नुभएको छ। डाइभर्सिटी भिजा कार्यक्रमले नागरिकताको वैध मार्गहरू विस्तार गर्दै अमेरिकाको सांस्कृतिक संरचनाहरू बलियो बनाउँदै आएको छ। क्लार्कले भनेकी छन्, वैध आप्रवासनका बाटोहरू अझ अनिश्चित बन्दै गएको बेलामा काङ्ग्रेसले फेरि आफ्नो भूमिका पुष्टि गर्नुपर्ने हुन्छ।
विधेयकको उद्देश्य काङ्ग्रेसले स्थापना गरेको यो कार्यक्रमलाई कार्यकारी तहबाटै अस्पष्ट वा अनिश्चित रूपमा चाहिँ रोक्न नपाइने सुनिश्चित गर्नुपर्ने हुन्छ। विधेयकमा डाइभर्सिटी भिजा कार्यक्रम अध्यागमन तथा राष्ट्रियता ऐनको धारा 203C अन्तर्गत स्थापना गरिएको काङ्ग्रेसको अधिकार प्राप्त कार्यक्रम भएको उल्लेख गरिएको छ। प्रस्तावित व्यवस्था अनुसार यदि सरकारले कुनै प्रतिबन्ध लगाउने निर्णय गर्छ भने त्यसबारेमा 7 दिन अगाडि नै सम्बन्धित संसदीय समितिलाई जानकारी दिनुपर्ने हुन्छ। त्यसमा प्रतिबन्धको दायरा, भौगोलिक क्षेत्र, अवधि, कानुनी आधार, राष्ट्रिय सुरक्षा वा परराष्ट्र नीति सम्बन्धी कारण स्पष्ट रूपमा प्रकट भएको हुनुपर्ने हुन्छ। सार्वजनिक सूचना फेडरल रजिस्टरमा पनि प्रकाशित गर्नुपर्ने प्रावधान पनि विधेयकमा स्पष्ट भनिएको छ। विधेयकले 60 दिनभन्दा बढी नजाने गरी सीमित अवधिको निलम्बन मात्रै सम्भव हुने र त्यो अवधिपछि स्वत प्रक्रिया पुनः सुरु गर्नुपर्ने व्यवस्था गरेको छ। उहाँले थप भन्नुभएको छ, यो जुन डिभी कार्यक्रम छ, यसरी अचानक रोक लगाउँदै गर्दाखेरि धेरै परिवारको जुन सपना हुन्छ अमेरिका जाने, एउटा उहाँहरूले आफ्नो परिवारलाई एउटा सेटल गराउने, यो चाहिँ जुन स्पष्ट नभएको पजले चाहिँ धेरैको भविष्य चाहिँ एउटा उनीहरूको सुनिश्चितता नहुने अवस्था हुन्छ। धेरै परिवारहरू बिछोडिएको अवस्थाहरू हुन्छ र उनीहरूले आफ्नो भिजा पाउने योग्यताको हक नै गुमाउने अवस्था हुन्छ। किनभने डाइभर्सिटी भिजा प्रोग्राम सेप्टेम्बर 30, 2026 भन्दा पछाडि त जाँदैन। ओके, र होला यो कार्यक्रमको कमी कमजोरीहरू होला, त्यसलाई सुधारको पक्षमा कि त समयमै लागू हुनु पर्यो, समयमै अगाडि बढाउनुपर्छ भन्ने खाले कुराहरू स्पष्ट रूपमा उहाँहरूले बताउनु भएको छ। Communities United for Status and प्रोटेक्सनकी कार्यकारी निर्देशक क्यारोलिना ट्रनले कङ्ग्रेसले बनाएको यो कार्यक्रमलाई पारदर्शिता बिना हटाउन नमिल्ने बताएकी छन्। काङ्ग्रेसले बनाएको कार्यक्रम काङ्ग्रेस बिना नै, पारदर्शिता बिना, पारदर्शी नगरिकन र परिवारको भविष्यको ख्यालै नगरिकन यसरी यो कार्यक्रमलाई यसरी हटाउन वा पज गर्न मिल्दैन उहाँले भन्नुभएको छ। र विधेयक अहिले हाउसमा जुडिसरी कमिटीमा पुगेको छ। एकातिर संसदको डाइभर्सिटी प्रोग्राम जोगाउनुपर्छ भनेर यसरी अगाडि बढिरहेको छ भने अर्कोतिर पूर्ण रूपमा यसलाई हटाउनुपर्छ भनेर केही सांसदहरूले उत्तिकै जोरदार माग पनि गरिरहेका अवस्था छ। डिभी 2026का साथीहरू, यही सेप्टेम्बर 30, 2026सम्म तपाईँको समय छ। हामी धेरै नेगेटिभ वा पोजिटिभ हुनुपर्ने भन्दा पनि हामी तटस्थ भएर हेर्न पर्ने अवस्था छ। हामीसँग चुनौतीका पहाडहरू पनि यत्तिकै छन्, किनभने हामीसँग थोरै समय छ। जुलाई, अगस्त र सेप्टेम्बरको लगभग 3 महिना छ। यदि यो प्रोग्राम यसरी संसद थ्रु खुल्ने सम्भावना, खुल्ने बाटाहरू र अदालती प्रक्रिया थ्रु वा यसरी सरकारले नै आफैले यो प्रोग्रामलाई खुलाएमा र कार्यान्वयनको पक्षमा गयो भने 5 दिनभित्रमा तपाईँहरूका जुन रोकिएका भिजाहरू छन्, जुन इन्टरभ्यू दिएर रोकिएका छन्, तपाईँका सपनाहरू 5 दिनभित्रमा उहाँहरूले चाहनुभयो भने सबैलाई सेप्टेम्बर 30 भित्रमा भिजा ग्रान्ट हुने सम्भावना यथेष्ट रहन्छ। तर अर्काको देशको नियम हो, उहाँहरूको आफ्नै अधिकारहरू हुन्छ, यसका हरेक एजेन्डाहरू स्थापित गर्ने निश्चित समय हुन्छ, विभिन्न प्रक्रियाहरू पार गर्दै गर्दै गर्नुपर्ने हुन्छ। त्यही भएर कतै समय सकिन्छ कि भन्ने एउटा ठुलो त्रास भने पक्कै पनि छ। तसर्थ जति पनि डिभी विनर हुनुहुन्छ, इन्टरभ्यू दिनुभएका नभएका, यहाँहरू कृपया आफ्नो पढाइ, पेसा, व्यवसाय जे छ कृपया नछोड्नुहोला र डिभीका थप यस्तै जेन्युन इन्फर्मेसनहरू मात्रै सुन्नुहोला। कतिपय चिजले तपाईँहरूलाई सानो समाचार, फेक समाचारहरूले कहिलेकाहीँ हर्ट बनाउन सक्छ। ओके, त्यही भएर तपाईँहरू एकदम सन्तुलित भएर कति पनि पिर नमानिकन जे छ राम्रै हुन्छ भन्ने हिसाबले, सकारात्मक हिसाबले अगाडि बढ्नुहोला। र अहिलेको जुन जुन संसदमा पेस गर्नुभएको छ विधेयक, उहाँले एकदमै राम्रो गर्नुभएको छ र लसुटहरू पनि धेरै साथीहरू सहभागी हुनुभएको छ, व्यापक रूपमा अगाडि बढिरहेको छ। हामीले आशाका किरणहरू धेरै देखिरहेका छौँ। यहाँलाई यस्तै सुखद समाचारहरू सुनाउन पाइयोस्। यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।